बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले विगत 31 वर्षअघि सिफारिस भएर पनि हालसम्म कार्यान्वयनमा आउन नसकेको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052लाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले सो प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा सर्वोच्च अदालतबाट सरकारको नाममा जारी भएको निर्देशनात्मक आदेशलाई शिरोधार्य गरी प्रतिवेदन कार्यान्वयनमा लैजाने गर्ने निर्णय गरेको हो। साथै सर्वोच्च अदालतको उच्च आदेशलाई टेकेर देशभर रहेका सरकारी तथा सार्वजनिक जग्गाको व्यवस्थित अभिलेख लगत राखी त्यस्ता जग्गाको संरक्षण गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषद बैठकले यी दुवै निर्णय कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। यो सहित सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले विभिन्न तीनवटा निर्णय गरेको छ। शिक्षा मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकका मुख्य तीन निर्णय सार्वजनिक गरेका हुन्। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082को म्याद 2083 असार मसान्तसम्म थप गर्ने र रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने समेत निर्णय गरेको छ। मन्त्री परिषदको यस निर्णयसँगै 2021 सालको नापीका आधारमा रावल आयोगको प्रतिवेदनले समेटेको तत्कालीन काठमाडौँ महानगर क्षेत्रका 35 वटै वडामा अतिक्रमण भएको सम्पूर्ण 1859 रोपनी 14 आना 3 पैसा 3 दाम सार्वजनिक तथा सरकारी जग्गाहरू खाली गर्ने बाटो खुलेको छ। साथै उल्लेखित सार्वजनिक तथा सरकारी जग्गाको अतिक्रमणकारीहरूलाई प्रचलित कानून बमोजिम कारवाही गर्ने प्रक्रिया पनि अघि बढ्ने भएको छ। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार काठमाडौँ महानगर क्षेत्रमा तत्कालीन समयमा जम्मा 18,941 रोपनी भन्दा बढी सार्वजनिक तथा सरकारी जग्गा रहेकोमा रावल आयोगले अध्ययन गर्दासम्म 1859 रोपनी भन्दा करिब 10% बढी जग्गा अतिक्रमण भइसकेको थियो। यसक्रममा 1187 जना अतिक्रमणकारीहरूले 308 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निजी प्रयोजनमा उपभोग गरिरहेको तथा थप 6906 जना अतिक्रमणकारीहरूले 1762 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी आफ्नो निजी जग्गामा घुसाउँदा जम्मा 8093 जना अतिक्रमणकारीहरूले 2070 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरेको अवस्था थियो। तत्कालीन सरकारले सरकारी तथा सार्वजनिक जग्गाको व्यापक अतिक्रमण, गैरकानूनी दर्ता तथा सार्वजनिक सम्पत्तिको संरक्षण सम्बन्धी गम्भीर समस्या समाधान गर्ने उद्देश्यले 2050 साल असोज 21 गतेको निर्णयअनुसार सरकारका तत्कालीन पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा यो उच्चस्तरीय आयोग गठन गरेको हो। आयोगले काठमाडौँ नगर क्षेत्रभित्र भएका सरकारी तथा सार्वजनिक जग्गाहरूको अतिक्रमणको अवस्थाबारे विस्तृत अध्ययन गरी 2052 सालमा सुझाव सहितको आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको थियो। आयोगले प्रतिवेदन बुझाए पनि राजनैतिक र प्रशासनिक उदासीनताका कारण यो प्रतिवेदन कार्यान्वयनमा आएको थिएन। त्यसको 8 वर्षपछि अधिवक्ता प्रकाश मणि शर्मा समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्ष बनाई रावल आयोगको प्रतिवेदन 2052को कार्यान्वयनका लागि परमादेश समेत माग गरी सर्वोच्च अदालतमा 2060 सालमा रिट दर्ता गरेका थिए। उक्त रिट निवेदनको सुनवाईको क्रममा रावल आयोगको प्रतिवेदन कार्यान्वयनका सम्बन्धमा विशेषज्ञ सम्मिलित समितिद्वारा अध्ययन गर्न उपयुक्त देखेकाले सर्वोच्च अदालतको 2066 साल जेठ 17 गतेको इजलासले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा विशेषज्ञ समिति गठन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्ने आदेश दिएको थियो। यो विशेषज्ञ समितिले काठमाडौँ बाहेक देशका अन्य स्थानहरूमा भएका सरकारी जग्गाहरूको अतिक्रमणको विषयमा समेत छानबिन गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन 2066 चैत्र 1 गते पेश गरेको थियो। सर्वोच्च अदालतको स्पष्ट आदेश र चौतर्फी जनदबावका बावजुद पनि 3 दशकसम्म गठन भएका कुनै पनि सरकारले यस आदेशलाई कार्यान्वयन गर्ने राजनैतिक इच्छा शक्ति देखाउन सकेका थिएनन्। बरु प्रतिवेदन र सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको कार्यान्वयनलाई थप अध्ययन तथा प्रक्रियाका नाममा विभिन्न समितिहरू गठन गर्दै अल्झ्याएर राखेको थियो। गत वर्ष चैत्र 13 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि बालेन्द्र शाह र उनको सचिवालय रावल आयोगको प्रतिवेदन र सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयनका सम्बन्धमा गम्भीर बनेको थियो। यस्तै नीति अनुसन्धान प्रतिष्ठानले यो प्रतिवेदन र सोको कार्यान्वयनका लागि सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश 2067 सम्बन्ध टिप्पणी सहितको संक्षेपीकरण तथा सुझाव प्रतिवेदन 2083 शीर्षकको मामला अध्ययन प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको थियो। यसैबीच सरकारका प्रवक्ता पोखरेलले गृहमन्त्री सुदन गुरुङमाथि भएको छानबिनको प्रतिवेदन तत्काल सार्वजनिक नहुने बताएका छन्।
मन्त्रिपरिषद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आवश्यक परे सरकारले सार्वजनिक गर्ने निर्णय गर्ने बताए। छानबिन समितिले प्रतिवेदन बुझाए लगत्तै गुरुङ गृह मन्त्रालयमा फर्किसकेका छन्। तर सरकारले गुरुङलाई सुन पानी छर्केर फिर्ता ल्याएको आरोप लागेको छ। विपक्षी दलका नेताहरूले प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्। आजै मात्र पनि विपक्षी दलका सांसदहरूले यो विषय उठाएका थिए। तर सरकारका प्रवक्ता समेत रहेका पोखरेलले भने चोख्याएर ल्याउने भए त समिति गठन नै हुँदैन थियो। सार्वजनिक त आवश्यकता अनुसार गर्नु पर्यो भने त्यो निर्णय भएर हुन्छ, अहिलेलाई त्यो भएको छैन। प्रवक्ता पोखरेलले सुस्तामा भारतीय एसएसबी प्रवेश गरेको विषयमा पनि प्रष्टीकरण दिएका छन्। पोखरेलले सुस्तामा भारतीय प्रहरी बल एसएसबी प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले गर्दा प्रवेश नगरेको बताएका छन्। सुस्तामा वर्षौंदेखि समस्या हुँदै आइरहेको उनले बताए। हालै प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको भूमि मिचेको विवादित अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा भारतीय सुरक्षा बलको मनोबल बढेको हो भन्दै प्रवक्ता समेत रहेका पोखरेललाई सञ्चारकर्मीहरूले प्रश्न सोधेका थिए। त्यसबारे उनले भने, प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा होइन, त्यो वर्षौंदेखि सुस्तामा त्यस्तो समस्या आउने गरेको थियो। यसमा सबैभन्दा धेरै धन्यवाद सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ। उहाँहरूले वर्षौंदेखि दशकौंदेखि त्यो भूमिलाई उहाँहरूले संरक्षण गर्दै आउनु भएको छ। यो आज मात्र भएको विषय होइन। उनले यो विषयमा सरकारले धेरै पटक स्पष्ट धारणा दिइसकेको पनि बताएका छन्। उनले अगाडि थपे, परराष्ट्र मन्त्रालयले कूटनीतिक रूपमा गर्नुपर्ने कुराहरू भारतसँग गरि नै रहेको छ। दुवै देशहरू यसमा टेबल टक गर्नुपर्छ भन्ने कुरामा दुवै पक्षले मानि नै सक्नु भएको छ। यसमा कूटनीतिक रूपमा डिप्लोमेटिक नोट पठाएर वार्ता गरेर गर्नुपर्ने कुरा भइ नै हाल्छ। आज एमालेका सचेतक ऐन महरले प्रतिनिधि सभाको बैठकमा सुस्तामा भारतीय एसएसबी प्रवेश गरेको विषयलाई प्रधानमन्त्रीको अभिव्यक्तिसँग जोड्दै यसरी नेपाली भूमिमा एसएसबी प्रवेश गर्दा सरकार के हेरेर बसिरहेको छ भन्दै प्रश्न उठाएका थिए। यस्तै पोखरेलले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि छानबिन गर्नका लागि कुनै समिति नबन्ने पनि प्रश्न पारेका छन्। अर्थमन्त्रीले बजेटमा करको दर हेरफेर गरेको भन्दै विपक्षीले संसदीय छानबिन समितिको माग गर्दै आइरहेका छन्। तर सरकारका प्रवक्ता समेत रहेका पोखरेलले अहिले कुनै पनि समिति आवश्यक भएको आफूहरूले महसुस नगरेको बताए। उनले भने, अर्थमन्त्रीले यसमा प्रश्न बनाइसक्नु भएको छ, उठेका विषयहरूको उत्तर दिइसक्नु भएको छ, सदनमा पनि दिइसक्नु भएको छ, समितिमा पनि दिइसक्नु भएको छ। यो भन्दा बाहिर आवश्यक त्यस्तो केही पनि अहिले आवश्यक हामीलाई महसुस भएको छैन।